आजको दिनमा सबभन्दा पहिला 2021 को चुनाव, अब तपाईहरुलाई थाहै छ, लामो चुनाव भयो अनि 2021 को 2 मे को दिन रिजल्ट आउट भयो। रिजल्ट एकदमै अप्रत्याशित थियो, मतलब हामीले एक्सपेक्ट गरेको रिजल्ट थिएन। सायद ममता ब्यानर्जीज्यूले पनि एक्सपेक्ट गरेको थिएन यस्तो रिजल्ट, अनित थापाज्यूले पनि एक्सपेक्ट गरेको थिएन, विनय तामाङज्यूले पनि एक्सपेक्ट गरेको थिएन, न दिलीप घोष साहबले एक्सपेक्ट गरेको थियो, नत्र प्राइम मिनिस्टर साहबले एक्सपेक्ट गरेको थियो, नत्र होम मिनिस्टर साहबले एक्सपेक्ट गरेको थियो। त्यस्तो रिजल्ट आयो आफ्नो लेभलमा। किन आयो, कसरी आयो, त्यो विश्लेषण गर्दै जाउँला। अब रिजल्ट कसरी आयो? 292 सिटको इलेक्सन भएको थियो बङ्गालमा, त्यसमा 213वटा सिट जित्यो टिएमसीले, जबकि 2016मा प्रचण्ड बहुमत पायो भनेको त्यति बेला पनि उहाँहरूको 211 सिट मात्रै थियो। बीजेपीले 77 सिट जित्यो, हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चा 2 भनौँ एउटा सिट, अनि सीपीएम काङ्ग्रेस सब मिलाएर जो मोर्चा बनाएको थियो त्यसको एउटा सिट। यो टिएमसीको भोट सेयर जो भोटिङ भयो, भोटको 48.51% भोट उनीहरूले पायो। भन्नुको मतलब एकदमै ठुलो जनमत उहाँहरूले पाउनुभयो। अनि बीजेपीको भोट सेयर 38.26 मात्रै थियो, जबकि 2019 को चुनावमा 43% टिएमसीको भोट सेयर थियो अनि बीजेपीको भोट सेयर 40% थियो। अब अगाडि चाहिँ बीजेपीको चाहिँ के हिसाब किताब हुन्छ, पहाडको राजनीतिमा दिदीको के हिसाब किताब हुन्छ, हाम्रो विनय तामाङ भनौँ या अनित थापा भनौँ, अब विमल गुरुङको, अजय एडवर्डको, मन घिसिङको के अगाडि चालखेल हुन्छ त्यसको बारेमा बातचित गरौँ। सबैभन्दा पहिलो कुरो 2021 को चुनाव दार्जिलिङको लागि चाहिँ राम्रो भएन। हामी दार्जिलिङको जनता चाहिँ दुईटा झाँतोमा पिसिन्छौँ। अब पहिलो झाँतो हाम्रो विनय तामाङ भाइ, अहिले अब अनित थापा भाइ र विमल गुरुङ भाइ, दुईजना एक दुस्रालाई काट्नुको लागि, अब यो पहाडमा कन्ट्रोल गर्नुको लागि हामी जनता चाहिँ पिसिन्छौँ। त्यो चाहिँ पहिला झाँतोमा हामी जनता पिसिन्छौँ। दोस्रो झाँतो, जुन प्रकारले ममता ब्यानर्जीज्यूले प्रचण्ड बहुमत पाउनुभयो अनि 2024मा चाहिँ म प्राइम मिनिस्टरसिपको लागि तयारी गर्छु भनेर उहाँले सोच्नु हुँदैछ। अनि एकतिर दोस्रातिर हाम्रो जो एमपी साहब हुनुहुन्छ राजु विष्ट साहब, उहाँले दार्जिलिङ जिल्लाको 5वटा सिट बीजेपीको एमएलएले जित्यो। कालिम्पोङको हाम्रो जनमुक्ति मोर्चा 2ले जित्यो अनि चोपडा टिएमसीले जित्यो। जो राजु विष्ट साहबको जो लोकसभा क्षेत्र छ त्यसमा 7वटा विधानसभा सिटमा 5वटा चाहिँ राजु विष्टले जित्यो। पहिला बीजेपीको प्रवक्ता हुनुहुन्थ्यो, अहिले महासचिव बन्नुभयो। अनि 2024मा मेरो ख्यालमा राजु विष्ट साहब चाहिँ म मिनिस्टर बन्छु भनेर ताक्नु हुँदैछ।
एउटा प्राइम मिनिस्टर बन्नुमा खुट्टा लम्काउनु हुँदैछ ममता दिदी, अनि एउटा चाहिँ म मिनिस्टर बन्छु भनेर हाम्रो एमपी साहब अगाडि बढ्नु हुँदैछ। अनि यो झाँतोमा चाहिँ हामी पिसिन्छौँ दार्जिलिङको जनता। अन्त दार्जिलिङको 2021 को चुनाव चाहिँ हाम्रो लागि चाहिँ ठिक थिएन। अन्त हामी दार्जिलिङको जनता चाहिँ अब दुईवटा झाँतोमा पिसिँदैछौँ। अनि आउँदो 5 साल कुनै पनि उन्नति हुँदैन हाम्रो, यही झाँतोमा हामी पिसिबस्छौँ। नेक्स्ट, जुन प्रकारले बीजेपीको ढाड खुस्काइदियो ममता दिदीले, त्यो हेर्दा त बङ्गालमा दोबारा बीजेपी आउँछ जस्तो लाग्दैन। 2026मा, 2024मा प्राइम मिनिस्टर बने पनि नबने पनि 2026मा ममता दिदी दोबारा चिफ मिनिस्टर बनिन्छै बनिन्छ अहिलेको अवस्था हेर्दाखेरि। तर राजनीतिक अवस्था कसरी बदली हुन्छ तपाईँहरूलाई थाहै छ, केही भन्न सकिन्न। तर अहिलेको अवस्थाले चाहिँ यस्तो छ। अन्त हाम्रो अनित भाइ र विमल गुरुङ भाइले चाहिँ के गर्छ? हाम्रो मन घिसिङ भाइ र अजय एडवर्ड भाइले चाहिँ के गर्छ? अब अनित भाइ, विनय भाइ र विमल भाइ त ममता दिदीको पुच्छरे भएरै हिँड्नु पर्यो कि कसो? अनि जो हाम्रो मन घिसिङज्यू छ, निरज जिम्बा, बजगाई, अजय एडवर्ड, अहिले अनसन गरेर अलिक हतियार लिएर आउने हाम्रो गोर्खालीहरू सबै यो बीजेपीलाई सपोर्ट गर्ने मान्छेहरू चाहिँ कागजको बाघ मात्रै बनिन्छ, यिनीहरूको हातमा केही पनि छैन। सेन्ट्रल गभर्मेन्टले एउटा एमपीको लागि के दिन्छ? अब बङ्गालमा गभर्मेन्ट बीजेपीको आएको भए हुने थियो, तर अहिले चाहिँ यिनीहरू नङ नभएको बाघ भएर बीजेपीको जति कार्यकर्ताहरू छ, बीजेपी भन्नाले जेएनएलएफ यो पनि छ, कर्मापा सब, त्यो चाहिँ नङ उखिलिएको बाघ, दाँत झरेको बाघ भएर घुम्दैछ। भन्नुको मतलब जुन बाघ नङ उखुलिन्छ अनि दाँत झर्छ त्यो चाहिँ अलिक दिनमा मर्छ। अब 2024मा के हुने हो थाहा छैन, तर 2024मा जे नै भए पनि त्यति हाम्रो हालत परिवर्तन हुँदैन, किनभने बङ्गालमा त 2026सम्म ममता दिदीकै सरकार चल्छ। अब बीजेपीले हामीलाई धोका दियो भन्न पनि सकिन्न, तर धोका दियो भनौँ। अनि जुन 2021को चुनावको रिजल्ट आयो त्यसले चाहिँ हामी दार्जिलिङको जनतालाई धोबीको कुकुर घरको न घाटको बनाएर छोड्यो। अब ममता दिदीलाई गएर पनि भन्नु पनि हामी सक्दैनौँ, हामी त तपाईँहरूको समर्थनमा छौँ, अलिक हामीलाई हेर्नुहोस्, हाम्रो विकास गरिदिनुहोस् भनेर भन्नु पनि सक्दैनौँ। ए पहाडको 3टा सिटमा 3वटा त जित्नु सकिनस्, एउटा पनि बडा मुस्किलले जितिस्, अहिले आएर मलाई धम्की दिन्छस्। बीजेपीबाट केही पाउनु खानु छैन। सेन्ट्रल गभर्मेन्टको जति स्किम छ त्यो पनि स्टेट गभर्मेन्टकै थ्रु आउँछ, जति नै गरे पनि। अब दिदीले त मन बनाइहाल्यो 2024मा त म प्राइम मिनिस्टरको क्यान्डिडेट हुन्छु भनेर। अनि पुरा देशको नेताहरू के गरौँ के गरौँ भनेर बसिरहेको उनीहरू सब सपोर्टमा आइहाल्यो नवीन पटनायक छोडेर।
अब दिल्ली पनि जाइहाल्नुभयो, 4 दिन बस्नुभयो अनि भन्नुभयो हर 2 महिनामा एकपल्ट म दिल्ली आउँछु भनेको भनेन। अब भन्नुको मतलब हाम्रो दिदीको नजर दिल्लीमा ज्यादा छ, न कि दार्जिलिङमा। दार्जिलिङ हामी कुनै महत्त्वको चिज उहाँलाई छैन, न बीजेपीलाई महत्त्वको चिज छ। अब ट्राई पार्टी मिटिङ गर्छु गराउँछु सेप्टेम्बरमा भनेर अनसन तोड्यो है गोर्खा लिगले, त्यहाँ एसपी शर्माले। ट्राई पार्टी मिटिङ त अस्ति पनि अर्डर भएको त भएन त। एक पार्टी त सेन्ट्रल गभर्मेन्ट, दूसरा पार्टी स्टेट गभर्मेन्ट, ट्राई पार्टी मिटिङमा तिस्रा पार्टी चाहिँ को हो? तिस्रा पार्टी जिटिएको प्रिन्सिपल सेक्रेटरी जाने कि अनित थापा जाने कि मन घिसिङ जाने कि विमल गुरुङ जाने कि हाम्रो पुरानो एमपी साहबहरू जाने कि को जाने तिस्रा पार्टीमा चाहिँ? तिस्रा पार्टी हुँदैन, ट्राई पार्टी मिटिङ पनि हुँदैन। यो अनसन पनि सबै नाटक मात्रै हो। Permanent political solution, permanent political solution के हो कसैलाई थाहा छैन। पर्मानेन्ट पोलिटिकल सल्युसन जो छ, सेपरेट राज्य, अलग राज्य बन्नुभन्दा अरू जति पनि पर्मानेन्ट पोलिटिकल सल्युसन छ त्यो सबै स्टेट गभर्मेन्टकै अन्डरमै हुन्छ। स्टेट गभर्मेन्टको विधानसभाले कानुन पास गर्नै पर्छ। अन्त बीजेपीले जितेको भए त सायद कुनै न कुनै तरहको पर्मानेन्ट पोलिटिकल सल्युसन बनाउने थियो होला, तर त्यो आशा अग्लो 10 सालसम्म म देख्दिनँ। अब जो ममता दिदीले अब हाम्रो जिटिएमा डाइरेक्ट कन्ट्रोल बनाइहाल्यो, प्रिन्सिपल सेक्रेटरीलाई एडमिनिस्ट्रेटर बनाइहाल्यो। अब जिटिएमा पनि हाम्रो केही भनाइ लाग्दैन, जो दिदीले चाहन्छ त्यही हुन्छ। अनि उसलाई नर्थ बेङ्गाल डेभलपमेन्ट डिपार्टमेन्टको पनि ऊ प्रिन्सिपल सेक्रेटरी हो। अन्त नर्थ बेङ्गाल डेभलपमेन्ट डिपार्टमेन्टको एउटा अफिस चाहिँ कलकत्तामा छ। आजकल त हाम्रो एडमिनिस्ट्रेटर साहब त ज्यादा कलकत्तामै बस्नुहुन्छ। दार्जिलिङ म्युनिसिपालिटी एसडिओले चलाउँछ, जिटिए एडमिनिस्ट्रेटरले चलाउँछ, पञ्चायतमा कोही पनि छैन। अन्त ममता दिदीले जिटिएको इलेक्सन किन गराउने, म्युनिसिपालिटी दार्जिलिङको इलेक्सन किन गराउने, पञ्चायतको इलेक्सन पहाडमा किन गराउने? गराउँदैन, किनभने अहिले उसले डाइरेक्ट कन्ट्रोल गरिरहेको छ। अन्त इलेक्सन गरायो भने त उसले त्यो कन्ट्रोल हराइपठाउँछ। अब ममता दिदी भन्नाले उसको अन्डरमा जो पनि छ, त्यसले गर्दा जिटिएको इलेक्सन, पञ्चायतको इलेक्सन कोही अहिले भविष्यमा नजदिकमा होला भन्ने कोही आशा नगर्नुहोस्। प्लस महामारीले त झन् एउटा राम्रो बहाना ल्यायो, ए महामारी चाहिँ फैलिन्छ, इलेक्सन गर्नु हुँदैन। तर फेरि एसेम्ब्लीको बाई इलेक्सन चाहिँ गराउनु अरे, ताकि ऊ सेलेक्ट भएर चिफ मिनिस्टरसिपको कुर्सी चाहिँ पक्का गरौँ भनेर। तर हाम्रो इलेक्सन हुँदैन। अन्त हाम्रो पहाडको हाम्रो नेताहरूले चाहिँ के गर्ने? गाउँमा गएर सेनिटाइज मात्रै गर्ने, मास्क बाँड्ने, रासिन पानी बाँड्ने।
अब त्यो त 6-7 महिनामा सकिन्छ, त्यहाँदेखि चाहिँ के गर्ने? त्यहाँदेखि सबै गएर ममता ब्यानर्जीलाई एकदम जिउवा गर्नै पर्यो, यतापट्टि लाग्नेले बिजेपीपट्टि लाग्नेले अमित शाहलाई गएर जिउवा गर्नै पर्यो। अहिले हिजो अस्तिको दिन गरे है, त्यो छ हालत। प्रेसिडेन्ट रुल लगाउने, 3 हिस्सा गर्ने, स्टेटको 2 हिस्सा गर्ने, त्यो सब हावा मात्रै हो। बीजेपीले हार खाएर लुत्रुक्क भएर गएको आफ्नो पार्टीको मान्छेहरूलाई अलिकति उत्साहित गराउनुको लागि एउटा ललिपप फ्याँकेको मात्रै हो। हिजो अस्ति 3-4 दिन पहिला मैले एउटा पोस्ट गरेको थिएँ, तामिलनाडुको एमपी साहबले सोध्नु भएको थियो पार्लियामेन्टमा क्वेसन, 2 तारिक अगस्तको दिन त्यसको रिप्लाई दिएको थियो मिनिस्टर साहबले। अहिले भारतमा कुनै पनि नयाँ राज्य खडा गर्ने प्रपोजल सरकारको अगाडि छैन। शान्ता छेत्रीज्यूले जनजातिको लागि क्वेसन गर्नुभएको थियो, त्यो क्वेसनको एन्सर र 2019मा जो राजु विष्टले गर्नुभएको क्वेसनको एन्सर एउटै निक्लेको छ। त्यसले गर्दा नर्थ बेङ्गाल हुने, गोर्खाल्यान्ड हुने, पिपिएस हुने केही पनि आशा भविष्यमा छैन। दूसरा, नर्थ बेङ्गालमा सिर्फ 4टा एमपी मात्रै छ, जलपाइगुडी, अलिपुरद्वार, कोचबिहार, दार्जिलिङ। बङ्गालमा 42 जना एमपी छ। उत्तर बङ्गाल बनायो भने अरे दिनाजपुर, मालदा पनि लगाउला, 6 जना एमपी भयो। अन्त 36 जना एमपी त साउथ बेङ्गालको त बीजेपीदेखि जान्छ नि। अन्त के बीजेपीले यो पासा खेल्ला? एकदमै नेगेटिभ छ। त्यसले गर्दा यो कुराहरू हुनै नसक्ने कुराहरू छ अहिलेको परिस्थितिमा। त्यो सब हेर्दाखेरि हामी पहाडेले चाहिँ गुखायो। दार्जिलिङको चाहिँ यो धुम्म लागेर अँध्यारो भएको छ नि, भविष्य यस्तै छ आजको दिनमा। अब रह्यो हाम्रो दार्जिलिङकै इलेक्सन। दार्जिलिङको इलेक्सनमा लास्टमा भोटर लिस्ट क्लोज हुँदाखेरि दार्जिलिङमा टोटल भोटर थिएछ 2,42,639। खरसाङमा 2,34,187। ओके। अनि कालिम्पोङमा 2,09,760। ओके, त्यो टोटल भोटर थियो। जो लास्ट डेमा जो भोटर लिस्ट अपडेट भयो, टोटल 7 लाखको भोटर्स, त्यसमा बीजेपीले 1,95,609 भोट पायो। 1,95,609 भोट। बुझ्नुभयो? 1,95,609 भोट दार्जिलिङ, कालिम्पोङ, खरसाङ तिनैवटा मिलाएर। जो हाम्रो पार्टी थियो गोजमुमो 2 भनौँ, उहाँहरूले 1,62,935 भोट पायो तिनैवटा जग्गाको मिलाएर। अनि जो गोजमुमो 1 छ विमलको पार्टी, त्यसले 1,02,813 भोट पायो।
भन्नुको मतलब बीजेपी र गोजमुमो दुईको बिचमा भोट सङ्ख्याको टोटल डिफ्रेन्स 30,000को मात्रै थियो। त्यसमा 21,000 करिब भोटको डिफ्रेन्स दार्जिलिङमा थियो, 15,000 भोटको डिफ्रेन्स खरसाङमा थियो, अनि 4,000 भोट चाहिँ हाम्रो ज्यादा थियो कालिम्पोङमा। त्यसले गर्दा यताउता गरेर 30, 32, 31 हजारको भोटको डिफ्रेन्स थियो। अब हामीले खरसाङ त जित्छौँ जित्छौँ भनेर सोचेको थियौँ, दार्जिलिङ आशा थिएन, कालिम्पोङ जित्छौँ होला भन्ने थियो, तर खरसाङ हार्यो। दार्जिलिङ हार्यो विनय भाइ र अनित भाइले, त्यसमा कोही हामी अचम्भित भएनौँ, तर खरसाङ हार्यो हामी सरप्राइज भयौँ। अब 2021को चुनावमा किन खरसाङ हार्यो? हाम्रो साइलेन्ट भोटर जो छ दार्जिलिङको, उनीहरू चाहिँ भारतीय जनता पार्टी बीजेपीको झाँसामा आयो। पुरा इन्डियामा यो बात फैलाएको थियो कि बङ्गालमा त अब 2 मेको बादमा त बीजेपीको सरकार आइहाल्यो, 100% बीजेपीले हावा फैलाएको थियो। यहाँसम्म हावा फैलायो कि जो एक्जिट पोल गर्ने मिडिया हाउसेस थियो उनीहरूले पनि त्यो हावाको बजाइले आधाभन्दा ज्यादा एक्जिट पोलको मिडिया हाउसले त बीजेपीले जित्दैछ भनेर पब्लिस गरेको थियो, हो कि होइन? अनि त्यही झाँसामा हाम्रो मान्छे पनि भुलियो। अनि तर यो 2021को चुनावमा चाहिँ कसैले पनि भोट गोर्खाल्यान्डको नाममा मागेन, पहिलाचोटि हो यो। नत्र हर इलेक्सनमा 85 सालदेखि अहिलेसम्म गोर्खाल्यान्डको नाममा मात्रै भोट हुन्थ्यो, अनि हुकुम जारी हुन्थ्यो माथिबाट, भोट यसलाई दिने हो, त्यसलाई भोट नदिने मान्छेलाई पिटेर खेदिहाल्थ्यो भोटको दिनभन्दा पहिल्यै। भोटमा त्यो आउनु पनि पाउँदैन थियो, अलिक भनेको मानेन भने घर पनि जलाइदिइहाल्थ्यो, त्यहाँदेखि सिलगढी गएर रासोबासो गर्नु पर्थ्यो। तर 2021मा चाहिँ पहिलोचोटि गोर्खाल्यान्डको बारेमा कसैले भोट मागेन, यो पनि सत्य कुरो हो। त्यसो त 2019मा पनि भोट त्यति गोर्खाल्यान्डको लागि थिएन, त्यति बेला त हावा थियो, यो बङ्गाल गभर्मेन्ट त हामीलाई 13 जना मान्छे मारिदियो हो, यस्तो मारिदियो भनेर एउटा हावा चलेको थियो। 2017देखि 18-19मा जुन प्रब्लम चल्दै थियो त्यसले गर्दा राजु विष्टज्यूले 4 लाख भोटले जितेको हो। अनि अर्को नर्थ बेङ्गालमा हाम्रो यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मतिगढा, नक्सलबारी, सिलगढी, यो इभन डुवर्स क्षेत्रमा अर्को एउटा ठुलो फ्याक्टर छ बीजेपीले जित्नुमा, त्यो आरएसएस। हाम्रो यो दार्जिलिङमा पनि आरएसएसको शाखा छ, थुप्रै केटाकेटीहरू हाम्रो दाजुभाइहरू आरएसएसका छन्। अनि उहाँहरू आरएसएसको एकपल्ट भएपछि कट्टर हुन्छ। जस्तो हाम्रो प्रधानमन्त्री साहब हुनुहुन्छ, जेपी नड्डा साहब हुनुहुन्छ, जस्तो अमित शाह हुनुहुन्छ, हाम्रो प्रेसिडेन्ट साहब हुनुहुन्छ, उहाँहरू सबै आरएसएसको हो। दूसरा सतपालजी महाराज, मानव धर्म, अन्त जति पनि मानव धर्म स्वावलम्बी छ उहाँले बीजेपीलाई भोट दिन्छै दिन्छ। तर उहाँहरूलाई थाहा छैन सतपालजी महाराज जो छ देहरादुनको हुनुहुन्छ, त्यो त थाहा छ नि तपाईँहरूलाई पनि। उहाँ महाराज बन्नु चाहेको थिएन, उहाँको बाबा त्यो आश्रमको महाराज हुनुहुन्थ्यो। अनि उहाँको दाजुले चाहिँ यो म पण्डितलाई गर्दिनँ भनेर एउटा फरेन केटी बिहा गरेर भागेर जाँदाखेरि चाहिँ उहाँको थाप्लोमा यो आएको हो। क्यामरेन हल पढ्नु भएको हो सतपालजी महाराज, उहाँको दाजु दुई। अन्त यसले पनि एउटा फ्याक्टर खेल्यो। अब साउथ बङ्गालमा हामी तपाईँ गयो भने साउथ बङ्गालमा चाहिँ रामकृष्ण मिसन अनि एस्कन, हरे राम हरे कृष्ण बहुत स्ट्रङ छ। त्यसले गर्दा आरएसएसले साउथ बङ्गालमा त्यति छेड्नु सकेको छैन अनि सतपालजी महाराजको त्यहाँ छैन। त्यसले गर्दा योपालि त्यति एफेक्ट भएन, बिजेपीले त्यति भोट पाएन साउथ बङ्गालमा। नेक्स्ट हाम्रो खरसाङ र दार्जिलिङको क्यान्डिडेट विक थियो। विक मतलब उहाँहरूको चरित्रमा दाग थियो, उहाँहरू क्लिन थिएन। त्यसले पनि धेरै फरक पर्यो। हाम्रो थुप्रो एक्स सर्भिसम्यानले हाम्रो पार्टीलाई भोट दिएन। कम्प्लिट मिरिक, गोपालधारा, फुवागढी, पानीघट्टा, सुनादा, अम्बोटे, गोराबारी, 6 माइल, दबाईपानी, पुबोङ एक्स सर्भिसम्यानले भोट दिएन। चुनावमा दिएन, सुनादा पच्याङ। ओके, सायद जुन डिफ्रेन्स आयो 30,000को डिफ्रेन्स मैले भन्दैछु। खरसाङमा 15,000को डिफ्रेन्स थियो, दार्जिलिङमा 21,000को डिफ्रेन्स थियो। सायद जो अनित थापा र विनय तामाङको बिचमा झगडा नभएको भएदेखि अनि जो अनित थापा भाइले सुरुमा एक्स सर्भिसम्यान विशेष गरेर मलाई खरसाङबाट भोटमा उठाउँछु भनेको प्रपोजल थियो, यदि त्यो भएको भएदेखि सायद हामीले खरसाङ त जित्ने नै थियौँ होला, अनि दार्जिलिङमा पनि त्यसको रेपर्केसन आउने थियो। किनभने जो तपाईँहरू सजग मान्छेहरू छ, 19 डिसेम्बरको र्यालीमा क्याप्टन पाण्डु साहब आउनु भएको थियो, म सँगसँगै उहाँ अगाडि हिँड्नु भएको थियो। तर जुन दिनदेखि हाम्रो क्यान्डिडेट डिक्लेयर भयो मङ्पुको खेल मैदानमा, त्यहाँदेखि पाण्डु साहब दाजुले मसँग बात गर्नु बन्द गर्यो। त्यो पनि एउटा फ्याक्टर भयो। अनि हामी दार्जिलिङमा हाम्रो जनमुक्ति मोर्चा 2 पार्टी किन हार्यो भन्दाखेरि पहिला कारण अनित थापा भाइ र विनय तामाङ भाइको बिचमा खटपटले गर्दा एउटा कारण। दूसरा, यो क्यान्डिडेटहरू सबै विनय तामाङ भाइले सेलेक्ट गर्नुभएको थियो अनि अरू कसैको उहाँले सुन्नु भएन। अनि हाम्रो क्यान्डिडेटहरू अलिक त्यति राम्रो उत्साहजनक क्यान्डिडेटहरू थिएनन्, उहाँहरूको नाममा धेरै गडबडीहरू थियो। जुन पार्टीले भोट बटुलेको थियो त्यो भोट पनि उनीहरूले खाइपठायो, क्यान्डिडेटले अलिक भोट बटुल्नु पर्नेमा उहाँहरूले खाइपठायो। तिस्रा, आरएसएस र सतपालजी महाराजको रोल छ, त्यो हामीले नकार्नु सक्दैन अनि त्यो त रहने नै छ।
दूसरा नेक्स्ट कारण, हामी सबले गभर्मेन्ट इम्प्लोइ जति वेस्ट बङ्गाल गभर्मेन्ट इम्प्लोइ छ तिनीहरूको बिचमा एउटा सुर्री छोड्यो बीजेपीले। भन्यो बीजेपीको गभर्मेन्ट आयो भने चाहिँ जति स्टेट गभर्मेन्टको मान्छे छ उहाँहरूको पे एन्ड अलाउन्सेस चाहिँ सेन्ट्रल गभर्मेन्टको बराबर बनाइदिन्छौँ। अनि त्यो बादको साथसाथमा जब हाम्रो पुरा मिडिया हाउसले बीजेपीले जित्यो, बीजेपीले जित्यो, बीजेपीले लग्यो भनेर भन्दा भन्दा त हाम्रो जति स्टेट गभर्मेन्ट इम्प्लोइ छ उनीहरूको मन त कमलको फुलमै गयो। अनि अरू पनि जनता जति छ तिनीहरूको पनि मन कतिजनाको गयो, बीजेपीले जित्छ अन्त बीजेपी गभर्मेन्ट आउँछ, हामी त हरुवासँग किन जानु, जितुवासँगै जानुपर्छ भन्ने विचारले यो चार पाँचवटा कुरो थियो जसले गर्दा हामी दार्जिलिङ र खरसाङ हार्यो। विनय भाइ र अनित भाइको बिचमा खटपट, विनय भाइले आफ्नो क्यान्डिडेट जबरजस्ती गर्यो, उहाँले क्यान्डिडेटको विनेबिलिटी, क्यान्डिडेटको जित्ने क्षमता हेरेन, उहाँले उहाँको प्रतिको विश्वसनीयता या लोयल्टी मात्रै हेऱ्यो। तिस्रा आरएसएस र सतपालजी महाराजको फलोवर्सको प्रेजेन्स बहुत छ दार्जिलिङ, कालिम्पोङ, खरसाङमा। स्टेट गभर्मेन्ट इम्प्लोइलाई एउटा प्रलोभन दियो, हो पक्का कुरो बीजेपी गभर्मेन्ट आएको भए गर्थ्यो पनि होला उनीहरूले, तर गभर्मेन्ट आएन, आउनु सक्ने थिएन। त्यो एउटा ऊ मात्रै हो, सञ्जाल झाँसा मात्रै थियो। अब रह्यो हाम्रो तराईको मतिगढा नक्सलबारी। मतिगढा नक्सलबारी एरियामा यो हाम्रो दार्जिलिङ पहाडमा त गोर्खाल्यान्डको मुद्दा यसपल्ट मात्रै थिएन। मतिगढा नक्सलबारी इलाकामा गोर्खाल्यान्डको मुद्दा कहिले पनि आजसम्म थिएन, यसपालि पनि थिएन। अनि शङ्कर मालाकारज्यू काङ्ग्रेसको एमएलए जो हुनुहुन्थ्यो अहिलेसम्म, उहाँलाई टिएमसीले तान्नु सकेको भए उहाँ योपालि पनि जित्ने थियो। अनि अब तालमेल मिलेन, अनि बीजेपीले मतिगढा सिट 72,000 भोटले जित्यो। क्याप्टन नलिनी रोयलाई पहिला टिएमसीले क्यान्डिडेट बनाएको थियो, अन्त मङ्गलबार लास्ट डेट थियो त्यो नोमिनेसन बुझाउने, शुक्रबारको दिनमा त क्यान्डिडेट त चेन्ज भयो, राजन सुन्दास भयो क्यान्डिडेट। त्योभन्दा 15 दिन पहिला चाहिँ निमेश सुन्दास चाहिँ बीजेपीको क्यान्डिडेट हुन्छ भनेर आएको खबर। अन्त नलिनी रोयलाई को जग्गामा राजन सुन्दास हुने बित्तिकै राजवंशी भोट त पुरै गइहाल्यो, आदिवासी भोट पुरै गइहाल्यो। त्यहाँदेखि फेरि हाम्रो विमल भाइको पार्टीले फेरि राजन सुन्दासलाई सपोर्ट गर्ने अरे। अब अन्त मतिगढा नक्सलबारीको इलेक्सनमा त जय गोर्खा जय गोर्खा जय गोर्खा जय गोर्खा मात्रै हुने थाल्यो। त्यहाँदेखि त झन् त पुरै मान्छे भड्कियो। 72,000 भोटले टिएमसी नक्सलबारी मतिगढा सिट हार्यो। हामीले सजेस्ट गरेको थियौँ कोही भूतपूर्व सैनिक या भूतपूर्व अर्धसैनिकलाई खडा गर्नुपर्छ, धेरै पहिला खडा गर्नुपर्छ। हामीले सिनियर अर्धसैनिक रिटायर्ड अफसरलाई टिएमसी पनि जोइन गराएको थियौँ 6 महिना पहिला, तर हाम्रो चालखेल चलेन। अब रह्यो अर्को कुरा, हाम्रो जो श्री विनय तामाङ भाइले जो रेजिग्नेसन दिनुभयो त्यसको बारेमा पनि बात गर्नु पर्यो। अब विनय तामाङ भाइ लामो समयदेखि राजनीति गरेर आउनुभएको, 84, 85, 86, 87 सालमा उहाँ कलेज पढ्दादेखिको राजनीतिमा हुनुहुन्थ्यो, जेएनएलएफमा, त्यसको बादमा 2007को, त्यसको बादमा काउन्सिलर पनि हुनुभएको, त्यसको बादमा 2007-8मा जेल पनि जानुभएको हो। जेलमा उसलाई सोलिटरी सेलमा राखेको थियो जलपाइगुडीमा, मतलब सेलमा राख्छ नि, मतलब नर्मल कैदीको रूपमा राखेको थिएन। त्यसको बादमा जिटिए 1मा पनि काम गर्नुभयो। त्यसको बाद 2017मा पनि उहाँको घर पुलिसले रेड गरेकै हो, उहाँलाई पनि पक्रेर लानु कोसिस गरेकै हो, तर चालखेल गरेर उहाँ आफ्नो राजनीतिक क्षमताले जिटिएको चेयरम्यान बन्नुभयो। उहाँ मतलब पहाडको एउटा शीर्ष नेता हो। अनि उहाँले आफ्नो पार्टी जो थियो त्यसको प्रेसिडेन्टसिपबाट रिजाइन दिनुभयो अनि पार्टीको सदस्यताबाट पनि रिजाइन दिनुभयो। हामी एज ए एक्स सर्भिसम्यान यो घटनाबाट कुनै सरोकार त्यति छैन। हामी त्यो पार्टीसँग एफिलिएटेड छौँ, तर डाइरेक्टली हामी इन्भल्भ छैनौँ, त्यो पार्टीको म्याटर हो। हामी भूतपूर्व सैनिक, भूतपूर्व गोर्खा, भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठन गोजोमोमो टूसँग एफिलिएटेड छौँ, रहेको छौँ, अहिलेसम्म छौँ। तर त्यसले गर्दाखेरि अहिले त्यति हामीहरूमा कोही फरक छैन। त्यो हामी पार्टीको इन्टरनल म्याटर मान्छौँ। अनि पार्टीभित्र उनीहरूको साँठगाँठ भएर जसरी अब अनित थापा भाइले अगाडि बढ्नुभयो, हामी त्यो पार्टीसँग अहिले पनि गर्दैछौँ। अब एक्स सर्भिसम्यान, अब हामीले चाहिँ हाम्रो एक्स सर्भिसम्यानलाई चाहिँ सङ्गठित गर्नु सक्नुपर्छ, त्यही मेरो कोसिस हो। चुनावभन्दा पहिला पनि मैले सङ्गठित गर्नु चाहेको, तर त्यति सङ्गठित हुनु सकेनौँ कतिवटा कारणवश। अनि भविष्यमा पनि हामी भूतपूर्व सैनिक अनि भूतपूर्व अर्धसैनिक चाहिँ एउटा सङ्गठित रूपमा हामीले अगाडि बढ्यौँ भने मात्रै हामी सक्सेसफुल हुन्छौँ। अनि त्यसमा म अगाडि बढेको छु। अब यहाँ पिके शर्मा दाजु या पिके राईज्यू, अरू पनि तपाईँहरूले मेरो साथ दिनुभएको छ। त्यसरी नै अरू पनि एक्स सर्भिसम्यानहरूले हामीलाई साथ दिन्छन् होला, कुरा बुझ्छन् होला भनेर मलाई आशा छ। यदि कुरा बुझ्यो भने ठिक छ, हामी अगाडि बढ्छौँ। कुरा बुझेन भने हामी केही पनि गर्न सक्दैनौँ। त्यो दिन को पो गोले दाजु यहाँ होइन हौ, उहाँको भाइ, त्यो जस्तो त्यो कर्नल साहबले झुट बोल्नु हुँदैछ, केही पनि गरेको होइन उहाँले। क्लास 10 बनाउनु हामीले गरेको। ल तिमी नै गर न त हौ, तिमी नै लैजाउ न त प्रशंसा, तिमी नै गएर तकमा ल्याउ न त। तर गोर्खाली केटाहरूको भर्ती त भएको छैन अहिलेसम्म। त्यो अर्डर चाहिँ आयो। आजको दिनमा त्यो वेबसाइटमा क्लास 10 33% भन्दा निचे तल भऱ्यो भने त्यो वेबसाइटले त्यो एक्सेप्टै गर्दैन। जिआरडी घुमको अहिलेसम्म भ्याकेन्सी अलर्ट भएको छैन, जिआरडी कुन्द्राघाटको भ्याकेन्सी अलर्ट भएको छैन, सिलगढी बिआरओको भ्याकेन्सी एलर्ट भएको छैन अहिलेसम्म, र्याली कोही भएको छैन, किनभने त्यो सफ्टवेयरै एमेन्ड भएको छैन। अहिले गर्नुहोस् न, त्यति बेला त मैले भन्दा त बहुत मन दुख्दै थियो तपाईँहरूको, हामीले गरेको काम, काम गर्ने ढेँडो जस पाउने बाँदर कि के भयो?
काम गर्ने हनुमान, जस पाउने ढेँडो।
ओके, त्यसो पनि भन्यो। अब त्यस्तै हो भने त हामी एक्स सर्भिसम्यान हामी पहाडमा मेजोरिटी छौँ भनेर भन्नु छोड्नुपर्छ। जबसम्म हामी एक्स सर्भिसम्यान एकट्ठा भएर एज ए भोटिङ ब्लक काम गर्दैनौँ, हाम्रो केही पनि हुनु सक्दैन। अब यो परिप्रेक्ष्य चल्दैछ हाम्रो दार्जिलिङको अहिले। इलेक्सन 2021 को हाम्रो लागि दार्जिलिङको लागि ठिक थिएन। ममता दिदी टपमा पुग्यो, बीजेपी बङ्गालमा खतम भयो, दार्जिलिङमा लोकल लिडरहरू खतम भयो। हाम्रो एक्स सर्भिसम्यानहरू हामी एक दुसराको पुच्छर तान्नु मात्रै खोज्दैछौँ। अनि यो परिस्थितिमा चाहिँ हाम्रो एक्स सर्भिसम्यान सङ्गठनले चाहिँ के गर्ने हो भन्नुको मतलब यो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनले चाहिँ अगाडि के गर्ने हो, त्यो विचारधारा विचार विमर्श गर्नु, कसरी अगाडि बढ्नु हामी त्यो भन्ने कुराहरूलाई लिएर चाहिँ आज हामी यहाँ भेला भएको। अन्त सबभन्दा पहिलो कुरो मेरो विचारहरू हो यो चाहिँ, हामी एक्स सर्भिसम्यानलाई लोकल एडमिनिस्ट्रेसन नै चाहिन्छ। हामीलाई सानसानो कुरा, आफ्नो गाउँको विकास, एउटा सानो एक्स सर्भिसम्यानको अफिस, एउटा स्टेडियम, या हाम्रो नानीहरूलाई अलिकति इम्प्लोइमेन्ट, त्यो सब त लोकल एडमिनिस्ट्रेसन र स्टेट गभर्मेन्टमै सीमित हुन्छ, सेन्ट्रल गभर्मेन्टले आएर दिनु सक्दैन। दुसरा, अघि नै मैले भने बङ्गालमा बीजेपीको गभर्मेन्ट आउनु त अब नेक्स्ट 10 इयर्ससम्म त मुस्किल छ। अहिले पनि हामी एक्स सर्भिसम्यानहरू, मेरोमा अहिले पनि म्यासेज आउँछ सिनियर सिनियर कर्नल साहबहरूको, ब्रिगेडियर साहबको, जेनरल साहबको, अरे गोर्खाली त हामी गोर्खाल्यान्डको लागि लड्नुपर्छ नि भनेर, हामी सब एक्स सर्भिसम्यान त गोर्खाल्यान्डको लड्नुपर्छ नि, गोर्खाल्यान्डले हामीलाई के दियो एक्स सर्भिसम्यानलाई? गोर्खाल्यान्डको लागि लड्नु देऊ न हामी हाम्रो नेताहरूलाई। 88मा पनि हामीले गोर्खाल्यान्ड पाएकै हो, पाउने थियो, हामीले पाएनौँ, लिएनौँ। 2009मा त हाम्रो विमल गुरुङ भाइ यति कन्फिडेन्ट थियो, मार्च 2010सम्म गोर्खाल्यान्ड भएन भने म गोली ठोकेर मर्छु भन्ने, त्यति बेलामा हामीले दिएनौँ। यो गोर्खाल्यान्ड त हाम्रो सिर्फ राजनीतिक नेताहरूको मागी खाने भाँडो मात्रै भएको छ। त्यसमा चाहिँ हामी एक्स सर्भिसम्यान चाहिँ भुलिरहेको छौँ। त्यसले गर्दा मेरो विचारमा चाहिँ हामी लोकल एडमिनिस्ट्रेसनमा हिस्सा बन्नुपर्छ अनि स्टेट गभर्मेन्ट अहिले जो टिएमसीको छ त्यसको राइट साइडमै बस्नु पर्छ। यदि बङ्गालमा बीजेपीको गभर्मेन्ट आइहाल्यो भने कलाकाल या नर्थ बङ्गाल स्टेट बनि पो हाल्यो भने या गोर्खाल्यान्ड बनि पो हाल्यो भने त्यति बेला हाम्रो रणनीति फेरि रिडिफाइन गरौँला नि, फेरि परिभाषित गरौँला नि। जस्तो हाम्रो ट्याक्टिक्समा भन्छ नि, जहाँबाट एकपल्ट एट्याक गर्दाखेरि फेल भयो त्यो बाटो दोबारा जानु हुँदैन, आएर फेरि एफइबीमा रिअर्गनाइज गरेर फेरि प्लान गरेर जान्छ नि। अब त्यति बेला जब होला, हुनु अहिले सम्भावना देखिँदैन, यदि भइहाल्यो भने त्यति बेला हाम्रो रिडिफाइन गरौँला नि हाम्रो रणनीति। त्यसले गर्दा अहिले हामी चाहिँ जो पश्चिम बङ्गालमा सत्तारूढ पार्टी टिएमसी र अहिलेसम्मको इन्डिकेसन अनुसार जो गोर्खा जनमुक्ति मोर्चा 2 को कार्यवाहक अध्यक्ष अनित थापाज्यू नै गभर्मेन्टको क्लोजमा छ, उहाँहरूको साथमै हामी हाम्रो भारतीय गोर्खा भूतपूर्व अर्धसैनिक तथा सैनिक सङ्गठन चाहिँ अगाडि बढ्नुपर्छ। अन्त मैले तपाईँहरूलाई बताइदिएको, अनि तपाईँहरूले चाहिँ पुरा एक्स सर्भिसम्यानहरूलाई मोटिभेट गर्नुहोस्, हामी एककट्ठा भएर आउँ। हामी सिर्फ पहाडको राजनीतिमा मात्र होइन, स्टेटको राजनीतिमा हामी अरू पनि स्टेटको एक्स सर्भिसम्यान एसोसिएसनहरूसँग, एउटा political party, all India political party छ एक्स सर्भिसम्यानहरूको, तिनीहरूसँग पनि हामी सम्पर्कमा छौँ। त्यसले गर्दा हामी अगाडि त्यो दृष्टिकोणमा चाहिँ हामी अगाडि बढ्ने सोचेको छौँ। अब कतिजना हाम्रो दाजुभाइहरू हुनुहुन्छ, सिनियर सिनियर मान्छेहरू, हैट हुँदैन त्यस्तो, हामी गोर्खाल्यान्डको लागि लडेको, गोर्खाल्यान्डकै लागि हामी मर्छौँ भनेर भन्छ भने उहाँहरू गरिरहोस् न, उनीहरूलाई त केही पनि हामीले गर्नु सक्दैन। तर कोसिस चाहिँ हाम्रो जति भएको एक्स सर्भिसम्यानलाई ल्याउनुपर्छ। यो थियो हाम्रो सङ्गठनको भविष्यको बात। अब दार्जिलिङमा कोही पनि मिटिङ, पोलिटिकल मिटिङ, राजनीतिक मिटिङ या यस्तो छलफल गोर्खाल्यान्डको बात नगरी त टुङ्गिँदैन, सकिँदैन। अब गोर्खाल्यान्डको बात गरौँ। गोर्खाल्यान्डको बात गर्दाखेरि दार्जिलिङको लोकसभा कन्स्टिट्युएन्सी, दार्जिलिङको लोकसभा कन्स्टिट्युएन्सीमा तपाईँलाई थाहै छ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मतिगढा, नक्सलबारी, फाँसीदेवा, सिलगढी, चोपडा, 7वटा छ होइन। 7वटा 3टा मात्रै हामी पहाडमा छ, मतिगढा, नक्सलबारी, सिलगढी, फाँसीदेवा, चोपडा, 4टा त तल छ। जति नै तपाईँले हाम्रो एमपी साहबले पहाडको लागि, गोर्खाको लागि भनेर कराए पनि उसले त्यो 4टा कन्स्टिट्युएन्सी त छोड्नु सक्दैन, नत्र भने 2024मा ऊ हार्छ। अनि हाम्रोमा सिर्फ 3/7 एमपी मात्रै छ, एउटा एमपी पनि छैन। अघि नै भनिहालेँ, नर्थ बेङ्गालमा सिर्फ 4टा एमपी मात्रै छ, बाँकी बङ्गालमा 36जना एमपी छ। त्यसले गर्दा बिजेपीले नर्थ बेङ्गाल स्टेट बनाउँछ भन्ने भविष्यमा आशा छैन। नर्थ बेङ्गाल स्टेटको बहुत हल्ला गरेको थियो, कसले गर्यो? जोन बार्ला मिनिस्टर बन्यो, चुप भयो। अहिले एउटा पनि आवाज उठाएको छैन। हामीलाई, स्पेसली मलाई बिजेपीबाट बहुत बातचितको आयो, भने तपाईँ विनय र अनितको साथमा किन हिँड्नुहुन्छ हौ? त्यसको बादमा तपाईँ पोलिटिक्समा किन बसेको? त्यत्रो पेन्सन पाएर घरमा चुपचाप बस्नुहोस् न हौ। त्यसो त दार्जिलिङको त्यो मञ्चबाट बिनु सुन्दासले पनि भनेको 20 तारिक डिसेम्बरको दिनमा, त्यही बिनु सुन्दास जुन 2019को चुनावमा रेड क्रसमा आएको थियो। अन्त अस्ति रङबुलमा मलाई एउटा सिनियर पुलिस अफिसर साहबले भन्नुहुन्थ्यो, तपाईँ त कर्नल साहब मान्छे, ठुलो रुखको छाडा लिनुहोस् न हौ, भन्नु मलाई बिजेपीमा जाउनुहोस् न हौ, किन त्यो लोकल नेताहरूको साथमा बस्नुहुन्छ हौ भन्नुको मतलब बिजेपीलाई थाहा छ एक्स सर्भिसम्यान एउटा फ्याक्टर हो, एक्स सर्भिसम्यानलाई कन्सोलिडेट गर्नुपर्छ भनेर थाहा छ। अनि उहाँहरू चाहन्छ। युपीमा अलग मिनिस्ट्री बनेको छ एक्स सर्भिसम्यान वेलफेयरको, पहिला डिपार्टमेन्ट मात्रै थियो। जो चेतन चौहान बित्नुभयो उहाँ मिनिस्टर हुनुहुन्थ्यो एक्स सर्भिसम्यान डिपार्टमेन्टको। अहिले युपीमा एउटा पनि जिल्ला सैनिक बोर्डको सेक्रेटरीको भ्याकेन्सी खाली छैन। ओके, अनि हाम्रो एम चाहिँ के छ, यो पनि बिजेपीकोबाट पनि हाम्रोमा आउँदै थियो बातचित। अनि यो सब कुरो हुँदा हाम्रो सङ्गठनको चाहिँ एम यो छ, हामी एक्स सर्भिसम्यानको वेलफेयर हेरौँ, एक्स सर्भिसम्यानलाई के दिनु सक्छ हेरौँ। अनि एक्स सर्भिसम्यानलाई हामी एक्स सर्भिसम्यान सङ्गठित हुन्छौँ। अनि बिजेपीले यस्तो संसाधन हामीलाई दिन्छ जसले गर्दा हामी जिटिए र स्टेट गभर्मेन्टमाथि डिपेन्डेन्ट हुनु नपरोस् भने हेरौँ ल, त्यो सिचुएसन आयो भने हेरौँ ल। अन्त अहिले चाहिँ तर गोर्खाल्यान्ड नर्थ बेङ्गाल बनिने कोही स्ट्यान्ड छैन। अब हाम्रो सङ्गठनको गोर्खाल्यान्डको बारेमा के सोच विचार छ, मेरो के सोच विचार छ, हामी पनि गोर्खाल्यान्डको सपोर्ट गर्छौँ, हाम्रो पनि गोर्खाली हो, त्यही खुन हाम्रो पनि बगेको छ। तर कुनै एउटा राजनीतिक नेताको स्वार्थ पुरा गर्नुको लागि चाहिँ हामी गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर अगाडि बढ्दैनौँ, बढ्नु हुँदैन एज ए एक्स सर्भिसम्यान। किनभने गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर चेयर पाएपछि त गइगयो। राजु विष्ट साहब नै हेर्नुहोस् न, गोर्खाल्यान्ड दिलाउँगा म काम गर्छु भन्यो, भरे त पिपिएसमा आयो। वंशगाईज्यूले खरसाङमा भन्यो नर्थ बेङ्गाललाई चुडाएर अलग राज्य बनायो भने त्यही हो नि पिपिएस भनेर। त्यसको मतलब उसलाई थाहा छैन कुरा। नर्थ बेङ्गाल स्टेटले हाम्रो गोर्खाल्यान्डको एसपिरेसन, हाम्रो आकाङ्क्षा पुरा हुँदैन। नर्थ बेङ्गाल स्टेट बन्यो भने सिलगढी या जलपाइगुडी राज्य राजधानी बनिन्छ। जुन पहाडको समस्या छ हाम्रो त्यो समाधान हुँदैन। अनि ऊ खरसाङको एमएलए भएर घुमिरहनु भएको छ। गोर्खाल्यान्ड भन्दाखेरि हामीले के बुझ्छौँ? गोर्खाल्यान्डमा जो अहिले जिटिएको क्षेत्र छ या डिजिएससीको क्षेत्र थियो त्यसलाई गोर्खाल्यान्ड बनाउने, या विमल गुरुङले 2007मा इस्यु गरेको नक्सा लिएर सिलगढी डुवर्स गर्ने, या सिर्फ दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट जसमा दार्जिलिङ, कालिम्पोङ, तराई, सिलगढी गरेर गोर्खाल्यान्ड माग्ने। यो के माग्ने गोर्खाल्यान्ड? हामीलाई थाहा छ गोर्खाल्यान्ड जब हामी माग्दैछौँ के माग्दैछौँ हामीले? हामी खुदै क्लियर छैनौँ। जुन कुरो हामी माग्दैछौँ त्यसको बारेमा हामी क्लियर छैनौँ भने हामीले के माग्ने? मेरो विचारमा चाहिँ जो अहिले जिटिएको क्षेत्र छ त्यो र अलिकति नक्सलबारी मतिगढा ब्लकको अलिकति हिस्सा अनि उता मेटली ब्लक बनाएर गोर्खाल्यान्ड दियो भने हामीलाई ठिकै हुन्छ होला। त्यो अब तपाईँहरूले सोच विचार गर्नुहोस्। अनि जो सानोदेखि हामीले सुन्दै आएको छौँ गोर्खालीको पहिचानको लागि गोर्खाल्यान्ड भन्ने नारा, त्यो चाहिँ बुलसिट हो, झुटो हो, केही पनि हुँदैन त्यसले। हिजो अस्ति सिल्भर मेडल जित्यो नि कसले? मीराबाई चानु सिल्भर मेडल जित्नुको बादमा इन्टरभ्यूमा के भन्यो थाहा छ उसले? I am an Indian and I am from Manipur. त्यसको क्वेसन कसले गरेको थियो उसलाई? जर्नलिस्टले भन्छ you are Manipuri. त्यसको जवाबमा उसले भन्नु पर्यो म पनि भारतीय हो भनेर। मणिपुर त पुरा स्टेट छ त, फुल फ्लेज स्टेट छ त। अरे हामी चिङ्की हो, चिङ्की भन्छ भोलिको दिनमा पनि गोर्खाल्यान्ड बने पनि नबने पनि बेङ्गलोरमा चिङ्की भन्छै भन्छ हामीलाई, किन स्वीकार गर्दैनौँ? गोर्खालीको पहिचान भनेर त्यो चाहिँ झुटो नारा हामीलाई अहिलेसम्म सुनाएर आएको छ मान्छेहरूले। यस एउटा हाम्रो गोर्खाहरूको स्टेट हुनुपर्छ, तर त्यसले पनि सबै समस्या समाधान हुँदैन, त्यो समस्या रहन्छै रहन्छ। प्राइम मिनिस्टर साहबले एउटा मणिपुरी केटीलाई विदेशी भनेर भन्नुभएको थियो 2016मा नरेन्द्र मोदीज्यूले, अनि बादमा उहाँले क्षमा माग्नु भएको थियो। मणिपुर त छ त स्टेट। विनय तामाङ भाइले भन्नुहुन्थ्यो, अनि भन्छ सुभाष घिसिङज्यूले पनि भन्यो, यो 1950को ट्रिटीले गर्दा हामीलाई त नेपालबाटै आएको भनेर सोच्छ, नेपालबाट त आएको हो नि हामी ज्यादा जस्तो, कतिजना हामी यहीँ हुर्केको होला, त्यो त फ्याक्ट हो नि। नेपालसँग ओपन बोर्डर त कहिले पनि क्लोज हुनु सक्दैन नि, त्यो पनि हामीले स्वीकार गर्नै पर्छ नि। नेपालबाट केटाहरू आएन भने हाम्रो गोर्खा रेजिमेन्ट त खतम हुन्छ त। नेपालबाट लेबर आएन भने त हाम्रो दार्जिलिङको ग्यास त सप्लाई हुँदैन त। अन्त त्यो त यथार्थ स्वीकार गर्नुपर्छ। लन्डनमा गोर्खाली मिट हुन्छ कि? लन्डनमा है गोर्खाली मिट हुन्छ, मादल बज्छ, फाक्सा पाक्छ, सेकुवा पाक्छ, त्यहाँ त अन्त नेपाली नेपालको नेपाली पनि हुन्छ, नेपालको गोर्खा पनि हुन्छ, इन्डियाको गोर्खा पनि हुन्छ। नेपाली इन्डिया गोर्खा दुइटै उसमा खुट्टा हाल्ने गोर्खा पनि हुन्छ, ब्रिटिस सिटिजन गोर्खा पनि हुन्छ।
सबै हामीले अन्त मादल बजाएर फाक्रा खाँदै सेकुवा खाँदै नाच्छ त। अब नेपालको नेपाली र नेपालको गोर्खालीसँग हामीले सम्बन्ध विच्छेद गर्नु सक्दैन, त्यो एउटा सत्य हो। अन्त त्यो त आज पनि ज्ञानेन्द्र महाराजको फोटो देख्दा आज मै खुद नमस्ते गर्छु उहाँलाई, शिर झुकाउँछु आज पनि। त्यो यथार्थ हो नि, त्यसलाई त हामीले अस्वीकार गर्नु सक्दैन। कल्पना चावला अन्तरिक्षमा जाँदा पुरा इन्डियामा पटेका पड्केको हो कि होइन? फिजीमा रामगुलाङ कि के भन्ने प्राइम मिनिस्टर बन्दाखेरि न्युज पेपरमा फ्रन्ट पेजमा पुरै थियो। आजको दिनमा नडेला र अर्को को माइक्रोसफ्ट र गुगलको चिफ इन्डियन हो भनेर हामीले भन्छौँ, घमण्ड गर्छौँ। त उनीहरू सबै त अमेरिकन सिटिजन हो नि त, तर कनेक्सन त छ नि त। त्यस्तै नेपालको नेपाली, सिक्किमको नेपाली, सिक्किमको गोर्खा, हामी गोर्खा, सबैको कनेक्सन छ नि हौ। त्यो सब हाम्रो पोलिटिक्स गर्नेहरूले आफ्नो उल्लु सिधा गर्नुको लागि हामीलाई उल्लु बनाएको मात्रै हो। लास्ट हप्ता दिनाजपुर, पश्चिम दक्षिण दिनाजपुरको एउटा केटा मेरोमा आयो। मेरो बाबाले as a volunteer 1971 war लड्नु भएको हो। यो सर्टिफिकेट बङ्गलादेश गभर्मेन्टले इस्यु गरेको। अन्त उसले चाहिँ मार्चमा जोइन गरेको थियो, अनि 16 डिसेम्बरको दिन ढाकामा चाहिँ यो सर्टिफिकेट इस्यु भएको। बङ्गलादेश लिबरेसन फोर्समा उहाँ काम गर्नुभएको। अन्त यो मेरो आधार, बाबाको आधार कार्ड, भोटर कार्ड सबै दिनाजपुरको देखाएँ है। अन्त के चाहियो तँलाई भन्दाखेरि यो बङ्गलादेश गभर्मेन्टले फ्रिडम फाइटरहरूलाई सम्मान दिँदैछ अरे, पैसाहरू दिँदैछ अरे, त्यसले गर्दा खोजिदिनु पऱ्यो भने है, हुन्छ भने। भरे त्यो सर्टिफिकेटमा त ऊ त बङ्गलादेशी नागरिक लेखेको रहेछ। 71मा मुक्ति बाहिनीमा उसलाई भर्ती गरेको थिएछ, आर्टिलरीको ट्रेनिङ दिएको थिएछ बेङ्गलुरुमा। त्यति बेला मेजर साहब हुनुहुन्थ्यो, कर्नल सिजिएस धामी मेरो सिओ साहब हुनुहुन्थ्यो बादमा, उहाँको अन्डरमा ट्रेनिङ गरेको रहेछ मान्छे। तर ऊ बङ्गलादेशी भएर ट्रेनिङ गरेर बङ्गलादेश लिबरेसन फोर्समा गएको रहेछ। अहिले ऊ दक्षिण दिनाजपुरमा उसको छोरो पनि बिएसएफमा छ। ओके, अब त्यो त चल्छै चल्छ नि, त्यसलाई रोक्नु सक्दैन। मुस्लिम होइन, हिन्दू। अन्त त्यहाँदेखि अन्त खोजपुछ गर्दाखेरि उसको कसरी सिटिजनसिप पायो त्यो सबै कुरो कागजहरू खोज्यौँ, गऱ्यौँ। अहिले अब त्यसको बङ्गलादेश गभर्मेन्टबाट पनि अब खोजिदिँदैछौँ। त्यसले गर्दा हामी चिङ्की हो। हाम्रो जो शारीरिक बनावट छ अनुहारले गर्दा बेङ्गलोर र दिल्लीमा त हामीलाई जिस्काउँछ जिस्काउँछ। गोर्खाल्यान्डले यो समस्या समाधान गर्दैन। गोर्खाल्यान्ड भइहाल्यो भने हामीले खुद राम्रो सरकार चलाएर, राम्रो प्रशासन चलाएर हाम्रो उन्नति गर्नु पर्छ। अहिले फुन्चुक दाजुले भन्दा हाम्रो जातिमाथि, हाम्रो जातमाथि उ गर्दैछ।
जति डब्लुबिसिएस अफिसर छ नि, त्यसमा 60% भोटे, लेप्चा, लिम्बूहरू छैन, अन्त तामाङ पनि छैन त्यति। त्यहाँदेखि अन्त सुन्दास, बर्देवा मात्रै छ। अहिले अब जो एसटी एससीको जो भ्याकेन्सी छ डब्लुबिसिएसमा, पुरा बङ्गालको भ्याकेन्सी बाँटिन्छ। अनि त्यसमा चाहिँ ज्यादातर सेड्युल ट्राइबको भ्याकेन्सी चाहिँ हाम्रो दार्जिलिङको मान्छेले पाउँछ। हेर्नुहोस् है, भोलिको दिनमा गोर्खाल्यान्ड बन्यो भने अफिसर्सको अथोराइजेसन पनि त्यति नै कम्ती हुन्छ, सेड्युल कास्टको भ्याकेन्सी पनि त्यति नै कम्ती हुन्छ, सेड्युल ट्राइबको भ्याकेन्सी पनि त्यति नै कम्ती हुन्छ। डब्लुबिसिएस क्याडरमा गोर्खाल्यान्ड बन्यो भने हामीलाई नोक्सान हुन्छ। स्टेट क्याडरमा चाहिँ, सेन्ट्रल क्याडरमा चाहिँ जुन हाम्रो फाइदा छ त्यहीको त्यही रहन्छ। अब गोर्खाल्यान्ड माग्छौँ अरे हो किनभने कति एरिया चाहिँ हामीले गोर्खाल्यान्ड माग्ने कसैलाई थाहा छैन आजको दिनमा। विमल गुरुङ भाइ त्यही 2007को मानचित्र लिएर घुमिहिँड्दैछ, तर टिस्टाबाट पुरा पानी बगेर बङ्गालमा पुगेर वापस आएर फेरि गएर फेरि वापस आएर कतिचोटि भइसक्यो, उसलाई थाहा छैन। सिचुएसन चेन्ज भइसक्यो। अरे गोर्खाल्यान्ड पायो भने कतिवटा लोकसभा एमपी हुन्छ हौ हाम्रो गोर्खाल्यान्डको, सोचेको छौ? कतिवटा राज्यसभा एमपी हुन्छ हौ गोर्खाल्यान्डको, सोचेको छौँ? 2011मा जिटिएको मसौदा तयार गर्यो, 28 जना काउन्सिलरको जग्गामा 45 जना सभासद बनायो, किनभने अलिक मान्छेलाई 45,000 रुपियाँ पाओस्, त्यस्तो त हाम्रो सोच छ। हुनुसम्मको गल्ती गरेको छ ग्राउन्डमा नगइकन। यहाँ जो टिस्टा भ्याली, पेशोक, मङमायाको केटाहरूलाई थाहा छ, तिनचुलेदेखि ओह्रालो मङमाया, टकलिङ, सोरेङ माथि 6 माइल, 8 माइल, 9 माइल, 10 माइल लप्चू, पेशोक, त्यहाँ बिचमा ठुलो खोला छ। त्यो पारिपट्टि र वारिपट्टिको केही पनि सम्बन्ध छैन, थिएन उहिले, अहिले पनि छैन। तर टिटिएसको एक भाग तिनचुलेदेखि उता र उताबाट लप्चू र पेशोक मिलाएर एउटा समष्टि बनाइदियो है, अहिले पनि मिल्दैन मान्छे त्यहाँ। किन? 28 जनाबाट 45 जना बनाउनु पर्ने थियो। मतलब हामीले सोच्दैन, गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ, तर गोर्खाल्यान्डको एक्चुलीमा के हुनुपर्ने, नाक नक्सा कस्तो हुनुपर्ने, कसरी बनाउनु पर्ने, हाम्रोमा त्यो सोच्ने शक्ति छैन, त्यो क्षमता छैन, न सोच्नु चाहन्छौँ। यो मेरो बात यति थियो। मैले राजनीतिक जीवन मैले गोर्खा जनमुक्ति मोर्चा 2बाट सुरु गरेको, त्यो पनि बताएँ। उहाँहरूको अहिलेको परिवेशमा हेर्दाखेरि श्री अनित थापा भाइ नै मलाई बेस्ट बिट लाग्छ हाम्रो इलाकामा। त्यसले गर्दा अहिलेको हाम्रो सन्दर्भमा बात गर्ने हो भनेदेखि सायद हामीले एउटा आफूलाई सैनिक सङ्गठनलाई एउटा अलग्गै एकाइ बनाऊँ अनि हाम्रो एकाइलाई केही संसाधनहरू जुटाउँ। दुसरा, हामीले गोर्खा जनमुक्ति मोर्चा दुईसँग सम्बन्ध नतोडेर उनीहरूकै सहयोगी एकाइ बनेर अगाडि बढाउँ अनि हाम्रो जो सङ्गठनलाई चाहिँ औपचारिक रूपमा रेजिस्टर गरौँ। यो तिनवटा कुरा राख्नुको लागि मैले यो 1.5 घन्टाको लेक्चर छाँटिदिएँ तपाईँहरूलाई। अन्त तपाईँहरूले चाहिँ यही कुरा छ, म यसको अडियो रेकर्डिङ तपाईँहरूलाई पठाउँछु। तपाईँहरूले हरेक गाउँठाउँमा गएर यो अडियो रेकर्डिङ चाहिँ 10जना, 15जना, 6जना, 7जना एक्स सर्भिसम्यानहरूलाई भेला गरेर यो अडियो रेकर्डिङ चाहिँ सुनाइदिने रिक्वेस्ट गर्छु।